के तपाई माल्टा अध्ययनका लागि जाने सोच्दै हुनुहुन्छ? यदि त्यस्तो हो भने आजै सम्पर्क गर्नुहोला। प्रवास नेटवर्क सामाखुसी, let's dial 15919974। IELTS नचाहिने, 5 वर्षको ग्याप एक्सेप्ट हुने, tuition fee after visa only, 10 लाखभन्दा तलमा माल्टा पुग्न सकिने, कुनै पनि कोर्स अभाइलेबल, आजै सम्पर्क राख्नुहोला।
जापान एप्लाई गर्यो, सिओए आउँदैन। कोरियामा जिपिए 3 चाहिन्छ अनि कोरियन भाषा पनि अनिवार्य पढ्नुपर्ने रे। अब अस्ट्रेलियाको अवस्था त्यस्तै छ, क्यानाडाको अवस्था त्यस्तै छ। फ्रान्सतिर जाउँ, डेनमार्क जाउँ, जर्मन जाउँ, लगानी धेरै पर्छ। युके जाउँ, 30-35 लाख पर्छ, पैसा छैन। अब के गर्ने? के यस्तो समस्याको समाधान हुन सक्छ? के युरोप कन्ट्रीमा हामी छिर्न सक्छौँ स्टुडेन्ट भिसामा? यदि सक्छौँ भने कसरी, कहाँ र प्रक्रिया के छ, सबै जानकारी आजको भिडियोमा समेट्न गइरहेको छु। बसन्त नेपाल बोल्दैछु, देश परदेश मिडिया। तपाईहरुले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। वैदेशिक रोजगार, वैदेशिक अध्ययन लगायत देश विदेशका विभिन्न जानकारीहरू यो देश परदेश मिडियामा हामी प्रसारण गर्दै आइरहेका छौँ। सो आजको भिडियोमा म माल्टामा कसरी जान सकिन्छ स्टुडेन्ट भिसामा भनेर छलफल गर्दैछु र नेपालीहरूको लागि कस्तो छ त्यो विषयमा छलफल गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, अब मैले एउटा प्रेजेन्टेसन बनाएको छु, यो प्रेजेन्टेसन यहाँहरूले हेर्न सक्नुहुन्छ। माल्टाको छोटो परिचय दिन चाहे। 316 स्क्वायर किलोमिटरमा यो चाहिँ फैलिएको छ र 5,16,000 मात्रै जनसङ्ख्या छ यहाँ, 5,16,000 है। सो माल्टा एउटा सेङ्गन कन्ट्री पनि हो, युरोपको एकदम शानदार कन्ट्री हो र यहाँको मुख्य इन्कम सोर्सेस भनेको नै तपाईँको टुरिज्म एन्ड होटल सेक्टरका बिजनेसहरू हुन् है। So for Nepali student it offers quality education at euro 15,000 to 25,000 annually भनेको छु मैले यहाँ। यो चाहिँ धेरै हाई भयो, तर तपाईँहरूको 5 देखि 7 हजारको रेन्जमा तपाईँहरू सजिलैसँग जान सक्नुहुन्छ सामान्य खालका युनिभर्सिटीहरूमा। 5,000 युरोदेखि 7,000 युरो बिचमा ट्युसन फी पर्न आउँछ तपाईँको इयरली है। सो अब तपाईँहरूले काम गर्ने भनेको 20 our per week काम गर्न सक्नुहुन्छ माल्टामा र पर आवर तपाईँहरूलाई 5 युरो पेमेन्ट गर्दछ। र तपाईँको कोर्स कम्प्लिट भइसकेपछि तपाईँहरूलाई चाहिँ माल्टामा जब सर्चको लागि 9 महिनाको भिसा दिइनेछ। त्यो 9 महिनाको भिसामा तपाईँहरूले काम खोज्न सक्नुहुन्छ, सेटल हुन सक्नुहुन्छ। पिआर चाहिँ अलिकति गाह्रो छ साथीहरू, सो पिआरको चक्करमा नपर्नुहोला। सो तपाईँ एनी how euro छिर्ने चक्करमा हुनुहुन्छ भने माल्टा एउटा बेस्ट अप्सन हो। जनवरी इन्टेकका लागि भर्ना खुलेको छ, यो नम्बरमा वाट्सएप गर्नुहोला। प्रवास नेटवर्कले तपाईँलाई फुल सपोर्ट गर्छ। यसका लागि तपाईँहरू फटाफटी रूपमा आउनुपर्छ, एक हप्ताभित्रमा हामीले एप्लाई गरिसक्नुपर्नेछ। नो आइल्स, आइल्स चाहिँदैन। जिपिए 5 वर्ष एक्सेप्ट हुन्छ है, त्यस कारणले गर्दा तपाईँको +2 अनिवार्य गरेको हुनु पर्यो। Okay, no IELTS, 5 years gap accepted, अनि तपाईँको 10 लाखभन्दा कममा तपाईँहरू जान सक्नुहुन्छ। अर्को इन्ट्रेस्टिङ कुरा, ट्युसन फी चाहिँ भिसा पछाडि पेमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले है। सो यो एउटा अवस्था रहेको छ। तपाईँहरू जान चाहनुहुन्छ भने मजाले सम्पर्क राख्नुहोला, छिटोभन्दा छिटो। अब त्यसपछि साथीहरू, किन माल्टा जाने भनेर मैले अलिकति यो बनाएको छु है। यो त भयो एउटा विज्ञापन जस्तो। अब माल्टा किन जाने? एउटा माल्टामा हेर्नुहोस्, ग्लोबल्ली रिकग्नाइज डिग्रीहरू छन्। इङ्ग्लिस चाहिँ ल्याङ्ग्वेज यहाँको प्रथम ल्याङ्ग्वेज भएको हुँदा तपाईँलाई ल्याङ्ग्वेजको समस्या हुँदैन। माल्टिज पनि ल्याङ्ग्वेज चल्छ है। सो क्लाइमेट एकदमै राम्रो छ र सेफ इन्भाइरोमेन्ट छ, महिलाको लागि पनि एकदमै सेफ छ यो कन्ट्री र हाई क्वालिटी अफ लाइफ यहाँ छ भन्दा फरक पर्दैन। Why Malta for Nepali student? Part time work opportunity 20 hour, होटलमा, रेस्टुरेन्टमा, वेटरमा, हाउसकिपिङमा काम गर्न सक्नुहुन्छ, क्लिनिङमा काम गर्न सक्नुहुन्छ तपाईँहरूले है। स्ट्रङ मल्टिकल्चर स्टुडेन्ट कम्युनिटी छ त्यहाँ। Malta boasts strong multicultural student community, fostering a diverse and welcoming environment. त्यसपछि historical site and beautiful beaches, यी भनेका तपाईँहरू त्यहाँ गइसकेपछि देखिने कुरा हो, भनिरहनु पर्दैन। मेन चिज चाहिँ IELTS not required, 5 years gap accepted, credit transfer facilities, अन्य देशमा मुभ हुन पनि सक्नुहुन्छ। You get a 9 month job search visa after completing your studies, my dear brother and sister. So popular प्रोग्रामहरू के पढ्न जाने त? IT पढ्न जाने कि हेल्थ केयर पढ्न जाने कि हस्पिटल पढ्न जाने कि बिजनेस म्यानेजमेन्ट पढ्न जाने, त्यो तपाईँले छान्नुहोला। टप कलेजहरू माल्टामा के छ? युनिभर्सिटी अफ माल्टा छ एउटा, हैन। त्यसो यो फीको ठ्याक्कै यो पुरानो हो, अहिलेको अवस्थामा यो चेन्ज भएको हुनसक्छ, यो तपाईँहरूले यसै अनुसार मध्यनजर गर्नुहोला। University of Malta America University of Malta, GBSB Global Business School, Malta College of Arts, Science and Technology, Institute of Tourism Studies ITS, Junior College लगायत अन्य धेरै कलेजहरू छन्। त्यहाँको फी स्ट्रक्चर तपाईँ आफैले प्रत्यक्ष रूपमा युनिभर्सिटीमा गएर हेर्नुहोला, जुन यताको फी रेन्ज म्याच हुँदैन अहिले है, यो चेन्ज भएको छ, तर धेरै चाहिँ म्याच हुन्छ। Okay, next, who can apply? +2 pass गरेका भाइ बहिनीहरू एप्लाई गर्न सक्नुहुन्छ। Police report neat and clean हुनुपर्छ, अङ्ग्रेजी एटलिस्ट बोल्न सक्ने हुनुहुन्छ भने it's okay. Intake September intake हुन्छ, जनवरी इन्टेक हुन्छ, मार्च इन्टेक हुन्छ। हामी जनवरी इन्टेकका लागि काम गर्दैछौँ। अब जनवरी इन्टेकलाई फोकस गर्दैछौँ। फेरि जनवरी इन्टेकमा धेरै विद्यार्थी हुँदा मार्च इन्टेकलाई इफेक्ट पर्न सक्छ, त्यो बेलामा फेरि माल्टा पनि टाइट हुन्छ। 95% भिसा छ अहिले, तपाईँको भिसाको कुनै स्योर हुँदैन, यो चाहिँ एम्बेसीले दिने चिज हो, we can apply. अब साथीहरू मुख्य समस्या भनेको यसको के थाहा छ तपाईँहरूलाई? एप्लिकेसन फी चाहिँ ठ्याक्कै 150 युरो पर्छ, जुन नन रिफन्डेबल हुन्छ है, फर्केर आउँदैन त्यो पैसा। Total cost and living expensive, सामान्यतया माल्टामा एकजना व्यक्तिलाई एक वर्षको 10,000 युरो मजाले खर्च हुन्छ। त्यो तपाईँहरूले आइडिया बनाउनु होला। तपाईँको चाहिँ अब कसरी जिउनुहुन्छ, कसरी के खानुहुन्छ, कहाँ जानुहुन्छ, कसरी चाहिँ बाँच्नुहुन्छ होइन, कतिको सङ्घर्षलाई बुझ्नुहुन्छ भन्ने कुरा मुख्य हो साथीहरू। सामान्यतया तपाईँको 400 भनेपछि 12 चौको 48 है, सामान्यतया तपाईँको 6000 7000 युरोमा चाहिँ मजाले चल्छ मलाई जहाँसम्म लाग्छ है। मैले चाहिँ यहाँ अब सामान्यतया 8000 युरो लेखेको छु, यति चाहिँ खर्च हुन्छ तपाईँको भन्ने सोच्नु होला। Next, application process under 10 lakh, 10 लाखभन्दा कममा तपाईँ माल्टा पुग्न सक्नुहुन्छ। पहिलो नम्बरमा युनिभर्सिटी फाइन्ड आउट गर्नु पर्यो। हामीसँग अलरेडी एउटा युनिभर्सिटी छ होइन, त्यो युनिभर्सिटीमा हामीले काम गरिरहेका छौँ। त्यो युनिभर्सिटी डिटेल तपाईँहरूलाई भेटेर मजाले तपाईँहरूसँग हामी काउन्सिलिङ गर्छौँ। Apply directly through institution website, तपाईँले डाइरेक्ट एप्लाई गर्न सक्नुहुन्छ, अथवा कन्सल्टेन्सीको लागि फर सपोर्टिङको लागि मलाई सम्पर्क राख्न सक्नुहुन्छ। Visa application fee once you receive an acceptance letter, सबै युनिभर्सिटीमा ट्युसन फी आफ्टर भिसा हुँदैन, काहीँ काहीँ चाहिँ तपाईँको त्यो हुनसक्छ है, कुनै कुनै युनिभर्सिटीमा त्यस्तो हुन्छ। हामीले अहिले जुन युनिभर्सिटीमा गरेका छौँ त्यो युनिभर्सिटीको एउटा फाइदा भनेको चाहिँ ट्युसन फी आफ्टर भिसा हो क्या, यसले गर्दा चाहिँ रिफन्डको टेन्सन हुँदैन जस्तो लाग्छ मलाई है। अब तर यहाँ एउटा कुरा मैले जोड्न चाहेँ, ट्युसन फी नै तिरिसकेको छैन भनिसकेपछि एम्बेसीले भिसा कसरी देला, यो पनि सोचनीय विषय छ है। अब let's see यो विषयमा छलफल गरौँ, तर अमेरिकामा पनि सिस्टम त त्यही नै हो खास गरी है त साथीहरू, सो केही गर्ला। Next is step to apply, यो मैले भनिसकेँ सबै कुराहरू, यो मेन्सन गरिरहनु पर्दैन। पहिला नम्बरमा तपाईँको के कहाँ पढ्ने भनेर एउटा युनिभर्सिटी फाइन्ड आउट गर्ने, दुईमा एप्लाई डाइरेक्टली होइन, त्यसपछि आएर सबमिट रिक्वायर्ड डकुमेन्ट पठाउने, wait for acceptance letter, acceptance letter आउँछ, एप्लाई फर भिसाको लागि arrange accommodation, purchase health insurance है। सामान्यतया प्रक्रियाहरू यिनै हुन्। हेर्नुहोस् स्टुडेन्ट भिसाको लागि, सो कमिङ जनवरीको लागि कोही साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ र फर मोर डिटेल्स है तपाईँहरूलाई हामी मजाले काउन्सिलिङ गर्नेछौँ। प्लिज तपाईँलाई स्वागत छ, तपाईँ आउन सक्नुहुन्छ। प्रवास नेटवर्क सामाखुसी छ, यसले विभिन्न कन्सल्टेन्सीसँग सहकार्य गरेर पनि काम गर्दै आइरहेको जानकारी गराउन चाहन्छौँ। प्लिज कन्ट्याक्ट गर्नुहोला है। Thank you very much for watching this video till time. Wherever you are, take care, bye bye.